आज असार 22 गते खतरा पानी परिरहेको छ है हाम्रोतिर। असारको महिना। ल ल ल। यो हाम्रो गाउँले जिन्दगी, गाउँको जिन्दगी यस्तै छ है। कुखुराहरू कराइरहेका छन्, गाईबस्तुहरू भोकाइरहेका छन्, असारको झरी परिरहेको छ। धान रोपेर भर्खरै सकियो, पानी परिरहेको छ। ए हाम्रो सुपारी खेती यत्तिको हुँदैछ है। खासै हेर्न लायक त छैन। यो चाहिँ सुपारी हाम्रो। हेरौँ अब 3-4 वर्ष पछाडिदेखि फल्न थाल्छ कि। रोपेको अहिले 3 वर्ष भयो। कुनै अलग्गै बढ्यो, कुनै अब पानी नपुगेर होला, मल नपुगेर होला, कि नमिलेर कुनै चाहिँ सानै छन्, कुनै चाहिँ ठुल्ठुलै भइसकेको छ। यस्तो छ है सुपारीको बोट हाम्रो। लगभग मैले यहाँ 300 वटा लगाएको थिएँ, अलिक बाक्लो बाक्लै भएछ है क्या हो। अनि यहाँ चाहिँ कुखुरालाई बार लगाएर यसरी गरिदिएको छ। अनि कोलाहरू पनि रोपेको छ यसरी। कोला यी ढलिहाल्छ, के नपुगेर हो भने हावाले ढलिहाल्छ। सुपारी चाहिँ लगभग 4 वर्षमा, 4देखि 5 वर्षमा यसरी फल्न थाल्दो रहेछ। यो अहिले भर्खरदेखि फल्न थालेको, यो र यो दुईटा बोट फलेछ। अब यहाँ चाहिँ यस्तो छ, यो चाहिँ पुरानो बोट हो यिनीहरू चाहिँ। यो लगभग 8 वर्ष भयो रोपेको, 2-3 पल्ट फल्यो। यसरी पनि फलिरहेको छ। हेरौँ कतिको फल्ने हो यसपालि। यस्तै छ यो गाउँले जीवन।